नमस्ते, म अशोक राई। घर मेरो आमचोक गाउँपालिका वडा नम्बर 3 थिनदिनखा भाेजपुर हो। अहिले आमचोक गाउँपालिकाको गाउँपालिका अध्यक्ष। व्यस्तै व्यस्तै छु। गाउँपालिकाको काम यो साउनमा अब नीति कार्यक्रमहरू असारमा पास भए र गत आर्थिक वर्षको सम्पूर्ण बजेट तथा कार्यक्रमहरू सकिए र अहिले योजनाको काम, बजेट निकासा गर्ने, कार्यान्वयन गर्ने, खर्च गर्ने चाहिँ यो साउनमा नहुने भएको हुनाले त्यस्तो धेरै कामको चाप त छैन। तथापि पनि कार्यालयको नियमित कामकाज, नागरिकहरूको चाहिँ तपाईँको सेवा प्रवाह, सामाजिक सुरक्षा, यस्तै यस्तैमा चाहिँ तपाईँको हाम्रो अहिले कार्यालयले अब काम गरिरहेको छ। जनताले किन र के का लागि अब समर्थन गर्नुभयो, अनुमोदन गर्नुभयो भन्ने कुरा अब मैले फ्याट्टै त यहाँ भन्न सकिनँ। अब त्यो उहाँहरूको कुरा हो। तर नागरिकहरूको काममा चाहिँ तपाईँको इमान्दार ढङ्गले लागेकै कारणले सायदै आमचोकका नागरिकहरूले मलाई अनुमोदन गर्नुभयो, समर्थन गर्नुभयो भन्ने मलाई लाग्छ। र तपाईँको प्रश्नमा अब यो दुई कार्यकालमा दौडिरहँदाखेरि मोटामोटी अब अघिल्लो कार्यकाल 5 वर्ष सकेर अहिले 2 वर्ष पुरा भयो, 7 वर्षको यो दौरानमा छौँ हामी। खास काम के गर्नुभयो भन्ने प्रश्नमा चाहिँ अब हामीले काम धेरै गऱ्यौँ, धेरैवटा काम गऱ्यौँ र हाम्रो कामभन्दा पनि आमचोकवासी नागरिकहरूको काम गऱ्यौँ अथवा उहाँहरूले अपेक्षा गरेको, उहाँहरूले माग गर्नुभएको र उहाँहरूले तपाईँको आवश्यकताको महसुस हामीलाई गराउनु भएको कामहरू हामीले गऱ्यौँ र हाम्रो कतिपय ज्ञान चक्षुले देखेका कुरा र आवश्यक ठहर्याएको कुराहरू गर्ने कुरा भयो। कार्यान्वयन गर्ने ठाउँमा बसेपछि स्वाभाविक हिसाबले आफ्नो पनि केही दृष्टिकोणहरू, परिकल्पनाहरू हुन्छन् र केही केही काम चाहिँ तपाईँको नागरिकहरूको आवाज, नागरिकहरूको माग, नागरिकहरूको तपाईँको त्यहाँको भूगोलको आवश्यकतालाई सम्बोधन गर्ने काम गरियो र त्यसमा मोटामोटी हामीले भौतिक पूर्वाधार विकासमा हाम्रो बजेट अनुसार लागि नै रह्यौँ। सडक निर्माण गर्ने कुरा, अब ग्राभेल र कालोपत्रे सडक आमचोकमा बनाउन सकिएको छैन, त्यो गाउँपालिकाको बजेटले बन्ने कुरा पनि भएन। र धुले सडकहरू सोलिङ गर्ने कुरा, सामान्य तपाईँको मिक्स गिटीहरू ओछ्याउने कुरा र वडादेखि गाउँपालिका र गाउँपालिकादेखि जिल्ला र गाउँपालिकादेखि तराई जोड्ने महत्त्वपूर्ण बाटोहरू हामी बाह्रै महिना सञ्चालन गर्छौँ। सिँचाइको कामहरू पनि चाहिँ तपाईँको भइरहेको छ। अब यो कुरा उठाइहाल्नुभयो, म चाहिँ नभन्ने पक्षमा थिएँ। अब यो अलिकति अब माथिल्लो तहमा रहनुहुने नेतागणहरूलाई कति आलोचना गर्ने, अब यो अशोक राई पनि अब नेताहरूको आलोचक हो भन्ने कुरा किन साबित गर्ने भनेर यतातिर नजाउँ भन्ने लागेको थियो। तपाईँले प्रश्न गरिहाल्नुभयो। अब तपाईँले भने जस्तो स्वाभाविक हिसाबले पहिलो मुख्यमन्त्री भोजपुरले पायो अथवा भोजपुरको नेता हुनुभयो, त्यो पनि आमचोक मै जन्मिएका हुर्केका शेरधन राई हुनुभयो। त्योभन्दा अगाडि चाहिँ उहाँ सङ्घीय मन्त्री पनि बन्नुभयो र पछिल्लो समय आएर माननीय सुदन किराँती भोजपुरको माननीय, सङ्घीय माननीय र मन्त्री पनि हुनुभयो। र उहाँहरू मात्रै होइन, भोजपुरका थुप्रै नेताहरू महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नुभयो। तथापि पनि चाहिँ तपाईँको विशेष गरी आमचोकको मात्रै कुरा गरिरहने भन्दा पनि समग्रमा भोजपुरमा बाटोघाटोमा अलिक दुःखै छ। होइन, तपाईँको राष्ट्रिय योजना अन्तर्गत चाहिँ तपाईँको एउटा मध्य पहाडी लोकमार्ग जो बन्यो त्यसले भोजपुरलाई लाभ पुर्यायो, सेवा दियो। त्यो बाहेकको अन्य रोडहरू बन्न सकेन। केही बन्ने चरणमा छन्, केही सुरुवात भएका छन्।
र अब म आमचोकमा आउँछु। आमचोकमा महत्त्वपूर्ण सडक योजना चाहिँ तपाईँको अब आमचोकमा पार्न सकिएन। यो मैले भन्न सकिनँ अथवा मैले नेतागणहरूलाई महसुस गराउन सकिनँ कि चाहिँ तपाईँको बजेट माग्ने तौर तरिका जानिनँ कि त्यो होइन, त्यसको जिम्मा अथवा त्यसको चाहिँ भागीदार म पनि हौँला। तर मैले जाने अनुसार, सके अनुसार, मैले बुझे अनुसार नेतागणहरूसँग मैले एउटा सडक, राम्रो सडक आमचोकलाई मात्रै होइन, माथि रामप्रसाद राई टेम्के मैयुङ र तपाईँको भोजपुरको तपाईँको आदि भूगोल हतुवागढी समेतलाई समेट्ने गरेर एउटा बाटो तराईसँग जोड्ने बाटो, विशेष गरी अब हाम्रो डिपिआर पनि भएको छ 92 किलोमिटर, मलाई लाग्छ 91 या 92 किलोमिटर बाटो डिपिआर पनि भएको छ। रानीटार आमचोकको रानीटार पाङ्जादेखि माथि चखेवा भन्ज्याङसम्म त्यो बाटो डिपिआर पनि भइसकेको छ र त्यो बाटो बहुवर्षे तपाईँको योजनामा पारेर कालोपत्रे बनाउने कुरामा ध्यानाकर्षण गरियो। तर अब बजेट परेन। अब 1 करोड 2 करोड बजेटले तपाईँको त्यो हुने पनि छैन। त्यो 1 करोड बजेटको ठेक्का हुन्छ, एउटा कहाँबाट चाहिँ तपाईँको ठेकदार कम्पनी आउँछ होइन, चाहिँ तपाईँको आएर यसो अलिअलि काम गरे जस्तो गरेर पैसा निकासा गर्छ। र मलाई लाग्छ अब मुख्यमन्त्री मन्त्री जन्मायो भोजपुरले, आमचोकले, अब प्रधानमन्त्री जन्माउनुपर्छ। प्रधानमन्त्री जन्माएपछि मात्रै सडक बन्छ कि अलिक ठुला योजनाहरू जान्छन् कि भोजपुरमा अथवा आमचोकमा भन्ने लागेको छ। र त्यतातिर अब हाम्रो अभियान हुन्छ, आवाज हुन्छ, भोजपुरलाई प्रधानमन्त्री चाहियो, अन्त भोजपुरमा चाहिँ तपाईँको विकास हुन सकेन भन्ने कुरा चाहिँ तपाईँको सम्बन्धित ठाउँहरूमा आवाज हुने भयो। यो 74 सालमा पुलको शिलान्यास भयो ठेक्काबाट, एउटा खुसीको कुरा थियो त्यो बेला। अब यहाँ राजनीतिक नेताहरूलाई कति दोष्ने, पहिलो कुरा त अब हाम्रो सिस्टम पनि खराब छ हाम्रो देशको। जब चाहिँ तपाईँको खरिद ऐनमा जे कुराहरू लेखिएको छ, जसरी काममा तपाईँको ढिलासुस्ती गर्ने चाहिँ तपाईँको निर्माण व्यवसायी कम्पनीहरूलाई जसरी तपाईँको राज्यले कारवाही गर्नुपर्ने त्यो कुराहरू चाहिँ तपाईँको अलिकति घुमाउरो पाराको, अप्ठ्यारो पाराको, तपाईँको अब निर्माण व्यवसायहरूलाई पनि केही स्पेसहरू राखेर होइन, केही उनीहरूको पनि अधिकारहरू राखेर तपाईँको अब बनेको हाम्रा ऐन नियम कानुन र हाम्रो पद्धतिहरूले पनि अप्ठ्यारो पारिरहेको होला। अब यतिका लामो समयसम्म ठेक्का लागेको पुल नबन्नुमा अब राज्यको दोष, नेताको दोष कि तपाईँको निर्माण व्यवसायको दोष होइन, नागरिकहरू अन्यलमा छन्। तर मलाई लाग्ने कुरा तपाईँको निर्माण व्यवसाय केही प्राविधिक समस्याहरू भए भन्ने सुनिन्छ। डिजाइन गर्ने सन्दर्भमा, त्यसको चाहिँ तपाईँको इस्टिमेट गर्ने सन्दर्भमा केही चाहिँ तपाईँको त्यो कठिनाइहरू आए, अलिअलि चाहिँ तपाईँको त्रुटिहरू पनि भए र त्यसलाई संशोधन गर्नुपर्ने, सच्याउनु पर्ने भन्ने कुराहरू पनि आए र त्यो कुराहरू पनि भइसकेका छन्। त त्यो कुरा भइसके पश्चात अब के बाँकी रह्यो त? निर्माण व्यवसायीहरूले तपाईँको द्रुत गतिमा काम गर्नुपर्ने होइन, त्यसमा चाहिँ तपाईँ राज्यले अब चाहिँ अब सरकारले के फेसिलिटेट गर्नुपर्ने होइन, चाहिँ अब एउटा नियम कानुन बमोजिम केही कामहरू गर्दाखेरि, केही निर्णयहरू गरिदिँदाखेरि होइन चाहिँ तपाईँको अब पुल बन्छ भने पुल बनिसकेपछि त्यहाँ तपाईँको हजारौँ चाहिँ नागरिकहरूले सेवा पाउँछ भने त्यतातिर पनि ध्यान दिनु चाहिँ पर्ने हो। तर चाहिँ तपाईँको बन्न सकेन त्यहाँको नागरिकहरू। अहिले विशेष गरी आमचोकको दक्षिण, तपाईँको भोजपुरको दक्षिण, आमचोक, हतुवागढी, रामप्रसाद लगाएको तपाईँको दुई चारवटा गाउँपालिकाहरूको लागि तराईसँग जोड्ने पुलको रूपमा रानीटार पुल एउटा र यता चाहिँ तपाईँको चुहार पुल हो। चुहार पुल प्रदेश सरकार मार्फत टेन्डर भएको, रानीटारको पुल तपाईँको सङ्घीय सरकार अन्तर्गत चाहिँ तपाईँको ठेक्का लागेको पुल हो। दुइटै चाहिँ तपाईँको अलपत्र छ होइन। अब हाम्रो देशमा यही त म अचम्म लाग्छ, एउटा कोशीमा पुल बनाउन तपाईँको 7 वर्ष लाग्छ होइन। अनि हाम्रो तपाईँको विकासको गति के हो कि कहाँनिर हामी अल्मलिराखेका छौँ। अब पुल नबन्नुमा तपाईँको त्यो ठुलो कुरा रहेन। अब हामीले भन्ने कुरा बन्नुपर्छ, छिटो बनेर सेवा लिनुपर्छ, त्यो एउटा कुरा भयो। तर पुल नबन्नुको कारण के हो?
हैन। एउटा पुल बनाउन तपाईँको 7 वर्ष लाग्छ भने हैन चाहिँ हामीले तपाईँको 100 वर्षमा कति विकास गर्छौँ र अरू तपाईँको विकसित मुलुकहरूले हैन 30 वर्षमा कति विकास गर्छ हैन, यो तुलना गर्नुपर्ने र समीक्षा गर्नुपर्ने हैन। यो हामीले पनि र चाहिँ तपाईँको अब उपल्लो नेता अथवा तपाईँको सँगै चाहिँ तपाईँको अब सरकारले पनि यो समीक्षा गर्नुपर्ने चाहिँ हो भन्ने लाग्छ। तथापि पनि एकदम सुस्त गतिमा पुल बन्दैछ। यो बर्खा त बनाउने कुरा भएन, हिउँदो अलिकति काम गरेको छ रानीटारको, यता चुहारको पनि अलिकति काम भएको छ र सम्बन्धित पक्षहरू लागि नै राख्नु भएको छ र अझै पनि आशा गरौँ, हामी पनि लाग्छौँ यो विषयमा। मुख्य कुरो हामीलाई चाहिएको विकास र समृद्धि। विकास के हो? हामी त्यहाँनिर पहिलो पुग्नुपर्छ। पुल बन्नु विकास हो कि, डाँडामा टावर बन्नु विकास हो कि, स्कुल बन्नु विकास हो कि, हैन चाहिँ तपाईँको खानेपानी को सेवा तपाईँको सबै नागरिकहरूले प्राप्त गर्नु विकास हो कि, के हो विकास? यो कुरामा हामी क्लियर हुन जरुरी हुन्छ। हामीले आमचोकको विकास गर्ने सन्दर्भमा विशेष त चाहिँ तपाईँको भौतिक पूर्वाधार विकासलाई चाहिँ तपाईँको निर्माण गर्दै अथवा चाहिँ भौतिक पूर्वाधार विकास गर्दै विशेष त शिक्षा, स्वास्थ्य, कृषिलाई हामीले जोड गर्नुपर्छ। मानवीय चेतना पनि त दिनु पर्यो हैन। पुल चाहिँ बन्ने अनि त्यहाँको मानवीय चेतना चाहिँ नहुने, मान्छे झैझगडा गर्ने, काटमार गर्ने हैन, बुढाबुढीहरू चाहिँ बुढापाकाहरू सुरक्षित नहुने, महिलाहरू सुरक्षित नहुने, बालबालिकाहरू सुरक्षित नहुने, बुहारी छोरीचेलीहरू सुरक्षित नहुने हैन, यो स्थिति आयो भने तपाईँको त्यो चाहिँ तपाईँको विकास हो जस्तो मलाई लाग्दैन। तपाईँको हुनाले मानवीय चेतनाको विकास सँगसँगै आम्दानी पनि त होला। अझै तपाईँको मान्छेको गोजीमा दुई रुपियाँ पैसा भएन भने हैन विकासले के अर्थ राख्छ? भनेको बेलामा चाहिँ तपाईँको औषधि उपचार गर्न पैसा भएन भने हैन, आफूलाई चाहिँ तपाईँको उपयुक्त पोषणको लागि तपाईँको खानाको लागि चाहिँ तपाईँको अभाव भयो भने हैन, यो तपाईँको अहिलेको युगमा पनि चाहिँ तपाईँको चाहिँ खाद्यान्नको अभावले चाहिँ तपाईँको एक छाक खाएर बस्नु पर्यो भने त्यो विकास होइन। त्यो भएको हुनाले उत्पादनमा जोड गर्ने, नागरिकहरूको गोजीमा कम्तीमा 2 रुपियाँ पैसा होस् अथवा उसको तपाईँको आम्दानी वृद्धि होस् हैन, उसको तपाईँको आम्दानीमा वृद्धि होस्, हामीले केही न केही उत्पादन गर्न सकौँ हैन। त आयातलाई प्रतिस्थापन गरेर तपाईँको हैन निर्यातलाई चाहिँ तपाईँको बढावा दिउँ हैन, शिक्षा र स्वास्थ्यमा चाहिँ तपाईँको अलिकति सुधार गरौँ हैन। त्यो सँगसँगै चाहिँ तपाईँको हाम्रा अब थुप्रै अब दिगो विकास लक्ष्यका कुराहरू पनि छन्, प्रदेशले लिएका तपाईँको लक्ष्यहरू पनि छन्, सङ्घीय सरकारले लिएका लक्ष्यहरू पनि छन् हैन। ती सबै कुरालाई चाहिँ तपाईँको मध्यनजर तपाईँको हैन आधार मानेर ध्यान दिएर हामीले हाम्रो गाउँपालिकाको सानो बजेट हैन, सानो बजेट, अब यो भन्न पनि अप्ठ्यारो लाग्छ हैन। अब कहिले कहिले म तराईतिर झरेको बेला तपाईँको नगरपालिकाहरूको वडाहरूमा पैसा के गर्ने हो, अब केमा लाउने भनेको क्या छलफल गर्दै गरेको सुनेको छु क्या मैले, के गर्ने पैसाले हैन। सडक पनि छ, सबैको घरमा खानेपानी पनि छ हैन, बिजुली छ, टेलिफोन टावर तपाईँको चाहिँ नेटवर्क एक्सेस छ, सम्पूर्ण नेट इन्टरनेट पनि छ। अब केमा लाउने त बजेट हैन? यो तपाईँको बहस गर्दै गरेको होइन। अब चाहिँ तपाईँको अब पालिका स्तरको ठुला योजनाहरू गर्ने कुरा होइन, चाहिँ तपाईँको अब त्यो एउटा कुरा भयो होइन, आकाशे पुल निर्माण गर्ने कुरा होला, ठुल्ठुला पार्कहरू बनाउने कुरा, पर्यटन गर्ने कुरा यो होला। तर जो तपाईँको एउटा बजारको वडा छ नि, उसको खाली जग्गा पनि छैन होइन, चाहिँ तपाईँको उसको क्षेत्रफल पनि ठुलो छैन, मात्र जनसङ्ख्या छ। त्यहाँ विकास गर्ने के भनेर अन्यल भएको यो तपाईँको फेरि अब यो यहाँ भन्न सान्दर्भिक हुँदैन होला होइन, विकास त कहिले पनि तपाईँको अन्त्य हुँदैन।
विकास त तपाईँको कर्मैसँग तपाईँको चरणबद्ध चलि नै रहन्छ। तर चिया गफमा अब सम्बन्धित त्यहीँको वडाको साथीहरूसँग छलफल गर्दाखेरि अब केमा पैसा हाल्ने, त्यो पनि चाहिँ तपाईँको अब राम्रै जिम्मेवार व्यक्तिहरूले भन्नुभएको। अब सहरमा यस्तो छ भने हामी गाउँमा चाहिँ होइन, हाम्रो चाहिँ तपाईँको एउटा यहाँको उदाहरणको लागि नगरपालिका उपमहानगरपालिका जत्रो क्षेत्रफल चाहिँ एउटा वडा छ क्या झन्डै होइन, एउटा वडा छ, सडक छैन, खानेपानी छैन, सिँचाइ छैन, विद्यालयहरू अस्तव्यस्त छन्, चाहिँ तपाईँको टेलिफोन लाग्दैन, मान्छे अझै पनि चाहिँ तपाईँको टुकिर चाहिँ तपाईँको उमा बसिराखेका छन् होइन, अभाव छ, भोक छ होइन, स्वास्थ्य तपाईँको उपचार गर्न नपाएर जर्जर अवस्था छ। अनि हाम्रो पहाडी स्थानीय तहहरू होइन, गाउँपालिका होस् नगरपालिका होस्, बजेट साह्रै नै चाहिँ तपाईँको कम होइन। फेरि हामीसँग चाहिँ तपाईँको बजेट खर्च गर्ने त्यो एउटा क्षमता पनि देखिन्छ होइन। पछिल्लो समय अब मलाई लाग्छ स्थानीय तहहरूले नै निकै पैसा खर्च गरेको कारणले नेपाल सरकारको खर्चमा पनि अलिकति चाहिँ तपाईँको प्रगति देखिएको छ होइन। स्थानीय तहहरूले राम्रो ढङ्गले पैसा खर्च नगर्ने हो भने खर्च प्रगति त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले यो तपाईँको लोकप्रिय मिडिया मार्फत आफ्नो अभिमत पनि राख्दछु कि सङ्घीय सरकार र प्रदेश सरकारले पहाडी स्थानीय तहहरूमा होइन, जनसङ्ख्याको आधारमा मात्रै होइन, भूगोल र क्षेत्रफलको आधारमा र विकासको तपाईँको अवस्थाको आधारमा बजेट चाहिँ तपाईँको अलिक तपाईँको बढाउनु पर्यो भन्ने हो। अब फेरि आम्दानी पनि छैन हाम्रोमा, जो तपाईँको अब सहर बजारमा नगरपालिकाहरूमा जस्तो आम्दानी, तर हामी धन्न चाहिँ तपाईँको हामी गाउँपालिका अलिक व्यापार पनि गर्छौँ, व्यवसाय पनि गर्छौँ, हाम्रा तपाईँको सेवा वितरण गरेर सेवा शुल्कहरू पनि लिन्छौँ। हामीसँग भेकलहरू छन्, तपाईँको जेसिबी छ, ट्र्याक्टर छ, चाहिँ एम्बुलेन्स छ, त्यो सबै कुराले गर्दाखेरि कृषि फर्म छ, हामी आफै नर्सरी उत्पादन गर्छौँ, बेच्छौँ होइन, खसी बोका बेच्छौँ, माछा बेच्छौँ आदि इत्यादि गरेर हाम्रो आम्दानी यो वर्ष गत वर्ष भनौँ न 81 लाख हाम्रो आम्दानी प्राप्त भएको थियो, राजस्व उठेको थियो होइन। त्यो भनेको मलाई लाग्छ हाम्रो जस्तो एउटा चाहिँ तपाईँको पहाडी गाउँपालिकाले वर्षको 81 लाख पैसा चाहिँ सङ्कलन गर्नु भनेको त ठुलो हो। पहिलो वर्ष तपाईँको 74 सालमा निर्वाचित भएर आइरहँदाखेरि हाम्रो आम्दानी 18 लाख हो होइन। अहिले चाहिँ तपाईँको 18 लाखदेखि 81 लाख पुग्नु भनेको केही न केही हामीले हाम्रो आन्तरिक आम्दानी र चाहिँ तपाईँको उत्पादनहरू वृद्धि गरेको भन्ने चाहिँ महसुस हुन्छ। स्वास्थ्य हाम्रो 10वटा वडा हो। 10वटा वडामा 10वटा स्वास्थ्य संस्थाहरू छन् र एउटा दुर्गम गाउँ पर्छ अलिक तल, त्यो स्वास्थ्य वडाको स्वास्थ्य चौकीमा पुग्नको लागि अब 1.5-2 घन्टै लाग्ने भएको हुनाले त्यहाँ एउटा गाउँपालिकाले सामुदायिक स्वास्थ्य इकाइको स्थापना गरेका छौँ। र त्यहाँ अब तपाईँ कर्मचारी व्यवस्थापन गरेर भएका कर्मचारीहरूलाई अलिकति तपाईँको अब त्यहाँ मिलाएर चाहिँ त्यो स्वास्थ्य इकाइमा पनि राखेका छौँ र त्यहाँबाट पनि स्वास्थ्य सेवा प्रवाह हुन्छ। र यो एउटा उपलब्धि हो होइन। हामी गाउँपालिकाहरूले कतिपय दूरदराजमा कर्मचारी पुग्दाको खण्डमा होइन, अब हामीले दरबन्दीभन्दा बाहिर त अब हामीले कर्मचारी नियुक्ति गरेर राख्न पाएनौँ, तर तपाईँको हामीलाई मेन पावर मिलाउन सके यसरी दुर्गम इलाकाहरूमा, दुर्गम क्षेत्रहरूमा सामुदायिक स्वास्थ्य इकाइ राख्दाखेरि निकै नै ठुलो तपाईँको स्वास्थ्य सेवामा तपाईँको सकारात्मक चाहिँ अब प्रभाव राख्दो रहेछ। यो एउटा मेरो अनुभव भयो। र अर्को गाउँपालिकाको केन्द्र बालङ्खामा हामीले अस्पताल सञ्चालन गरिरहेका छौँ। आमचाेक जनसेवा आधारभूत अस्पताल हामीले सञ्चालन गरिरहेका छौँ र चाहिँ तपाईँको त्यहाँ एकजना एमबिबिएस डाक्टर बस्नुहुन्छ र अरू तपाईँको स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। र केही हिजो स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य केन्द्रले उपलब्ध गर्न नसकेका स्वास्थ्य सेवाहरू गाउँपालिकाको केन्द्रबाट उपलब्ध हुने गर्छ।
तर फेरि पनि कुरा बजेटको कुरा आयो। हामीसँग ठुल्ठुला तपाईँको इक्विपमेन्टहरू छैनन् होइन। अब दुःख लाग्छ चाहिँ तपाईँको एउटा राम्रो खालको एक्सरे मेसिन किन्नु पऱ्यो भने चाहिँ तपाईँको 50 लाख आधी करोड जति पर्दो रहेछ होइन। हामी एउटा तपाईँको गाउँपालिकाले 50 लाख बजेट निकाल्न त चाहिँ तपाईँको पसिनै आउँछ र चाहिँ त सम्बन्धित सङ्घ प्रदेशमा माग गरिएको छ, अब पर्छ पर्दैन त एउटा कुरा भयो। तर यस्तो विषयहरूलाई राज्यमा राज्य सञ्चालकहरूले बुझिदिए राम्रो हुन्थ्यो होइन। के हो त खास आवश्यकता? पहुँचको भरमा चाहिँ तपाईँको पुँजी परिचालन गर्ने भन्दा पनि आवश्यकता के हो होइन? त्यो कुरा चाहिँ तपाईँको अब राज्य त एउटा अमूर्त वस्तु त होइन। राज्य भनेको तपाईँको चाहिँ अब एउटा निर्जीव तपाईँको ढुङ्गा माटो जस्तो त होइन होइन। राज्य भनेको त चलायमान छ, राज्यले अनुभूत गर्नुपर्छ। राज्य भनेको चाहिँ तपाईँको एउटा व्यक्ति हो, एउटा संस्था हो, एउटा त्यहाँ तपाईँको एउटा टिम छ, एउटा तपाईँको चाहिँ अब कुशल नेतृत्वहरूको पङ्क्ति हो राज्य भनेको भन्ने हो। तर चाहिँ तपाईँको त्यहाँ त्यो कुरा तपाईँको भइरहेको छैन र हामीलाई अलिक अभाव छ, माग गरिएको छ एउटा कुरा। र हामीले फार्मेसी पनि सञ्चालन गरिरहेका छौँ। अब फार्मेसी अब स्वास्थ्य चौकीमा चाहिँ अब तपाईँको 90-95वटा प्रकारको औषधिहरू आउँछन्। हामीले खरिद गर्ने कुरा अर्थात् चाहिँ तपाईँको प्रदेश र तपाईँको सङ्घ अन्तर्गतका स्वास्थ्य कार्यालयहरू मार्फत तपाईँको औषधि प्राप्त हुने कुराहरू हुन्। त्यो निःशुल्क तपाईँको हामीले उपलब्ध गराउँछौँ। तर ती बाहेकका होइन जटिल प्रकारका औषधिहरू हामीले चाहिँ तपाईँको फार्मेसी मार्फत चाहिँ तपाईँको बिक्री वितरण गर्ने भन्ने छ। र त्यहाँ तपाईँको हामीले एउटा कुरा तपाईँलाई भन्नुपर्छ, हाम्रो अस्पतालमा चाहिँ लक्षित वर्गहरू होइन, जो विपन्न छ, जो गरिब छ, उनीहरूलाई हामीले तपाईँको निःशुल्क उपचार गराउँछौँ होइन। निःशुल्क उपचार यो तपाईँको यो चाहिँ अब समाजवादी कार्यक्रम अन्तर्गत पर्छ होला होइन। तर हामीले चाहिँ तपाईँको विगत वर्षहरूमा होइन, विगत 2-3 वर्ष अगाडि नै चाहिँ तपाईँको हामीले आमचोक गाउँपालिकाको सबै 3600 घरधुरी लगभग होला, 3600 घरधुरीकै तपाईँको सम्पत्ति वर्गीकरण गरेका छौँ। को मान्छे धनी, को मान्छे तपाईँको कम गरिब, को मान्छे अति गरिब, यो खालको चाहिँ तपाईँको हामीले गरेका छौँ। र तपाईँको त्यो उहाँहरूलाई विपन्न घर परिवार चाहिँ लगभग 1200को हाराहारीमा छ। त्यस पछाडि त्यो चाहिँ घ वर्ग हो, त्यसपछि अलिकति चाहिँ तपाईँको ग वर्ग छ, ख वर्ग छ, क वर्ग अलिक कम छ होइन। त्यो चाहिँ त्यसको एउटा त केही सूचक बनाएर हामीले चाहिँ तपाईँको पिआरए विधिमा मार्फत सबै मान्छेलाई भेला पारेर होइन, हो तपाईँ चाहिँ क है भन्दाखेरि हो म क नै हो भनेर स्वीकारेर होइन, तपाईँ चाहिँ घ, तपाईँ अलिकति चाहिँ विपन्नै हुनुहुन्छ, तपाईँको यस्तो छ, तपाईँ घमा है भनेपछि ओके म घमै हो, मेरो आर्थिक अवस्था कमजोरै छ भन्ने स्वीकारेर बनाइएको तपाईँको त्यो एउटा चाहिँ तपाईँको छलफल र सहभागितामूलक एउटा विधिबाट बनाइएको तपाईँको एउटा तथ्याङ्कहरू एउटा। अब शिक्षाको कुरा, शिक्षामा हामीले विभिन्न चाहिँ तपाईँको सुधार गर्ने कुराहरू गऱ्यौँ, तर शिक्षा भने जस्तो सुधार भएको छैन, गर्न सकिएन है। र त्यो अलिक नसकिने पनि रहेछ हामी स्थानीय तहले मात्रै। त्यो चाहिँ सबै नागरिकहरू मिल्नुपर्ने, अभिभावकहरू मिल्नुपर्ने, शिक्षक चाहिँ तपाईँको शिक्षिकाहरू चाहिँ भित्रैदेखि मैले चाहिँ राम्रो पठन पाठन गराउनुपर्छ र मैले पढाएको विद्यार्थी राम्रो हुनुपर्छ भन्ने त्यो चाहिँ भित्रैदेखि तपाईँको त्यो फुटेर आउनु पर्दो रहेछ होइन। त्यो भएन भने चाहिँ हामीले जति नै गरे पनि अब निकै नै गाह्रो विषय हो। र चाहिँ तपाईँको तथापि पनि हिजोभन्दा आज, आजभन्दा भोलि केही सुधार चाहिँ अब सङ्केतहरू चाहिँ आमचोकमा देखिराखिएको छ होइन। चाहिँ हामीले अब त्यसलाई शैक्षिक गुणस्तर वृद्धि गर्ने विषयमा हामीले धेरैवटा चाहिँ प्रयासहरू गरिरहेका छौँ। एक दुईवटा म उदाहरण दिन्छु। हामीले अतिरिक्त तपाईँको परीक्षा गराउँछौँ होइन। हामीले तपाईँको शुक्रबार अनिवार्य अतिरिक्त क्रियाकलाप गराउने होइन भनेर चाहिँ तपाईँको अब हामीले पुरस्कारको व्यवस्था गाउँपालिकाले गर्छौँ। उहाँहरूलाई चाहिँ त कपी, डट पेन, ज्यामिट्री बक्स के बाँड्नुहुन्छ होइन। त्यो चाहिँ तपाईँको अब अतिरिक्त क्रियाकलाप कहिले वक्तृत्व कला राख्नुहुन्छ, कहिले हाजिर जवाब राख्नुहुन्छ, कहिले तपाईँ अन्य खेलकुद कार्यक्रम राख्नुहुन्छ। तर विद्यालयसँग त पैसा हुँदैन।
त्यो भएको हुनाले के गर्ने त, अतिरिक्त क्रियाकलाप गर्ने, अब फर्स्ट भयो है मात्रै भनिदिने, अनि तपाईँको भरे एउटा तपाईँको पेन्सिल पनि एउटा तपाईँको डायरी पनि दिन नसक्दाखेरि अलिकति त्यसको अर्थ नराख्ने भयो भन्ने छलफल भएपछि ल तपाईँको त्यसको लागि सामग्री गाउँपालिकाले खरिद गरेर उपलब्ध गराओस् भनेर वर्षैभरि हामी तपाईँको 5-7 लाख रुपियाँको खरिद गर्छौँ र माग फारमको मागको आधारमा तपाईँको स्कुलहरूलाई दिन्छौँ होइन। त्यति मात्रै होइन, चाहिँ अब चाहिँ विद्यालयहरूमा मेन पावर नभएको विद्यालयहरूमा गाउँपालिकाले हामीले पालिका स्तरको शिक्षकहरू पनि राखेका छौँ 8-10 जना, जहाँ चाहिँ अब प्राविको स्वीकृति छ तर चाहिँ तपाईँको निमाविको अनुमति छ। अब तपाईँको शिक्षकहरू प्रावि तपाईँको विद्यालय अनुसारको शिक्षक दरबन्दी छ, तर उहाँहरूले चलाउनुहुन्छ 8 कक्षासम्म होइन। 1-5 को विद्यालय स्वीकृति छ, त्यही अनुसारको दरबन्दी आयो, सरकारले दियो, तर चाहिँ तपाईँको अनुमति लिएर 8सम्म चलाउनुहुन्छ। अनि चाहिँ तपाईँको शिक्षक अभाव भएको हुनाले पठन पाठन गराउन असहज हुन्छ। त्यस्तो विद्यालयहरूमा हामीले 8-10 जना पालिका शिक्षक पनि तपाईँको हामीले भर्ना गरेर राखेका छौँ। त्यति मात्र नभएर हामीले कार्यालय सहयोगीहरूलाई पैसा थपेर तलब दिन्छौँ, होइन, 15,000 पुर्याएका छौँ। सङ्घीय सरकारले मलाई लाग्छ 10,000 दिन्छ क्या र कि 9,000 दिन्छ, हामीले तपाईँको थपेर 15,000, तपाईँको सहकालाई हामीले चाहिँ 16,000 दिन्छौँ, माविको चाहिँ लेखा कर्मचारीलाई 17,000 दिन्छौँ होइन। त्यो त हाम्रो धेरै खर्चहरू चाहिँ तपाईँको हामीले त्यसो गरेका छौँ। तथापि पनि गम्भीरताका साथ अब हामीले भन्नुपर्छ, शिक्षामा यो ढङ्गको कोसिसले मात्रै पुग्दैन। यसलाई चाहिँ तपाईँको निर्मम भएर समीक्षा गरेर चाहिँ तपाईँको सुधार गर्न सकिएन भने यस्तो यो टालटुले पाराले हामीले जसरी हाम्रो तपाईँको क्षमताले हाम्रो तपाईँको हैसियतले भ्याउने यी कार्यक्रमहरू त गरिराखेका छौँ, तर यतिले मात्रै पुग्दैन। मुख्य कुरा चाहिँ तपाईँको अभिभावक, शिक्षक र विद्यार्थीहरू पोजिटिभली चाहिँ तपाईँको शिक्षामा लागिदिनु पर्यो होइन। न त तपाईँको अब कक्षा कोठा नराम्रो भएर शैक्षिक गुणस्तर रोकिएको त होइन नि त, बेन्ची नभएर डेस्क बेन्च नभएर पनि होइन होइन। राम्रै छ विद्यालयहरू हिजोका भन्दा आज होइन, अब बिस्तारो राम्रो बनाउने कुरा छँदैछ, तर तपाईँको त्यो प्लास्टर नभएर, डेस्क बेन्च नभएर चाहिँ तपाईँको कम्पाउन्ड गेट नभएर शैक्षिक गुणस्तर तपाईँको उपलब्धि हुन रोकेको त हो जस्तो मलाई लाग्दैन। त केले चाहिँ हो त भन्दा विशेष गरी चाहिँ तपाईँको बाहिरी रूपभन्दा पनि हामीसँग भित्री कुराहरू, हाम्रो तपाईँको मन, हाम्रा तपाईँको एउटा प्रतिबद्धता, हाम्रो इमान्दारिता, हाम्रा चाहिँ तपाईँको होइन यी कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा एउटा कुरा भयो। अब तेस्रो कुरा कृषिमा, अब म अलिक छोटो गर्छु। कृषिमा अलिक तपाईँको आमचोक गाउँपालिकाले अलिक ठुलै बजेट राख्ने गर्छ। यद्यपि यो वर्षदेखि अब भने जस्तो कृषिमा बजेट राख्न सकिएन होइन। अब हामी कृषकहरूलाई अनुदान दिन्छौँ 50%मा विभिन्न खाले, अब यही हो भन्ने त हुँदैन, कहिले बाख्रा पालनमा हुन्छ, कहिले तपाईँको फलफुल रोपनमा हुन्छ, कागती रोपनमा हुन्छ, कहिले चाहिँ तपाईँको हाम्रा अब किवी खेतीमा हुन्छ, कहिले टिमुर खेतीमा हुन्छ होइन, कहिले हामीले तपाईँको लोट सल्लाह खेतीहरूमा हामीले कृषकहरूलाई सूचना मार्फत आवेदन फारम भर्नुहोस् भनेर चाहिँ तपाईँको हामी गर्छौँ। र केही कार्यक्रमहरू आधिकारिक हिसाबले दर्ता भएका पान नम्बर लिएका कृषि फर्म, कृषि सहकारी, कृषि कम्पनीहरूलाई हुने कुरा भयो, कृषि समूहहरूलाई। तर फेरि पनि सबै कृषकहरू त्यो संस्थामा आबद्ध हुँदैनन् नि त, सबैको फर्म त दर्ता हुँदैन। फर्म दर्ता गरे भन्दा बाहिर पनि त साँच्चीकै कृषकहरू छन्। त्यो भएको हुनाले त्यस्ता कृषकहरूको लागि हामीले छुट्टै कृषकहरूको कार्यक्रम पनि ल्याएका छौँ, ल्याउँछौँ, हामीले गर्छौँ। अब यही वर्ष चाहिँ तपाईँको हामीले हाम्रो आफ्नै आफ्नै नर्सरी थियो एभोकाडोको, एभोकाडो नर्सरी तपाईँको 25 बोट एभोकाडो रोप्नेलाई 5,000 तपाईँको हामीले पुरस्कार स्वरूप अथवा चाहिँ तपाईँको अनुदान हामीले दियौँ। 50 बोट रोप्नेलाई तपाईँको 10,000।
100 बोट रोप्नेलाई तपाईँको 20,000। यो ढङ्गले यो चाहिँ तपाईँको नजानी त पाराले जबरजस्ती रोपाएको हो हामीले, होइन। अब यसको केही अध्ययनहरू फेरि अब केही प्रश्नहरू पनि उठ्ने गर्छन्, यसका मार्केट के हो, यो भूगोलमा फल्छ फल्दैन, होइन, जबरजस्ती त गाउँपालिकाले रोपाएको छ भन्ने प्रश्नहरू पनि उठेका छन्। तर अब हामी त्यस्तो धेरै ठोस रूपमा अध्ययन अनुसन्धान प्रतिवेदन बनाएर त हामी लाग्न सकेका छैनौँ। तर मोटामोटी होइन चाहिँ तपाईँको यो प्रजातिका फलफुलहरू यो भूगोलमा हुन्छ भन्ने कुरा र केही कुरा विगतमा तपाईँको अलि अब फलिराखेको कुराहरू होइन, र अन्त तपाईँको कुन हावापानी भूगोल कुन हाइटमा फलिराखेको छ भन्ने कुराहरूलाई पनि अलिकति मोटामोटी अब होइन अब सर्फेसली चाहिँ अध्ययन गरेर नै हामीले गरिएको छ। र त्यो भएको हुनाले त्यस्तो हुँदा त्यो भएको हुनाले मैले तपाईँलाई के जोड्न चाहेको छ भने कृषकहरूलाई होइन उत्पादनसँग जोड्ने, होइन, फेरि जीविकोपार्जनसँग मात्रै हिजोसम्म हामीले होइन हाम्रो कृषि चाहिँ जीविकोपार्जनमुखी मात्रै भयो। अब अलिकति चाहिँ तपाईँको व्यावसायीकरण र आधुनिकीकरण पनि गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ तपाईँको हामी लागेका छौँ कृषिमा। अब हामीले कृषि सङ्कलन केन्द्र एउटा स्थापना गऱ्यौँ। गाउँपालिकाले एउटा ऐन बनाएर चाहिँ त्यहाँ कृषि सङ्कलन केन्द्र स्थापना गरेका छौँ। र अब आमचोकभरिको कृषकहरूले उत्पादन गरेको चाहे 2 महिना गुन्द्रुक होस्, चाहे तपाईँको 10 केजी अलैँची होस्, चाहे आलु होस्, चाहे इस्कुस होस्, होइन, हामीले तपाईँको त्यहाँ सङ्कलन गरेर बजारसम्म ल्याउने, होइन। फेरि चाहिँ तपाईँको हामी पुरै व्यापार गर्ने होइन, होइन, तर कृषकहरूले हाम्रो उत्पादन भएको सामग्री बजारसम्म पुर्याइदिनुहोस् भन्ने अनुरोध भयो भने हामी त्यहाँ तपाईँको निजी व्यापारीहरूसँग कम्पिटिसन गर्दै चाहिँ तपाईँको मोलमोलाई गर्दै उसले तपाईँको 2 रुपियाँ हाल्यो भने हामी तपाईँको 2 रुपियाँ तपाईँको 50 पैसा हाल्ने यस्तो पाराले होइन, होइन। जब कृषकहरूले हामीले तपाईँको मार्केट पाएनौँ, हाम्रो यो मसँग यो सामान छ, तपाईँले चाहिँ बजारसम्म पुर्याइदिनु पर्यो भन्ने कुरा तपाईँको आयो भने हामी त्यहाँ सङ्कलन गरेर बजारसम्म ल्याइदिन्छौँ भनेर हामीले कृषि सङ्कलन केन्द्रको स्थापना यो वर्ष गत वर्ष हामीले गऱ्यौँ र त्यसलाई तपाईँको अब पूर्ण रूपले सञ्चालन गर्ने कुरामा हामी लागिरहेका छौँ। र दोस्रो खानेपानीको कुरा अब संविधानले पनि अब मौलिक हकको रूपमा चाहिँ तपाईँको अब ग्यारेन्टी गरेको छ, खानेपानी नागरिकहरूको मौलिक हक हो, सबैले खानेपानी स्वच्छ खानेपानी पिउनु पाउनुपर्छ। त्यो भएको हुनाले घामी गाउँपालिकाले पनि सबैको घरमा धारा पुर्याउने लक्ष्यका साथ हामीले विगत 5-6 वर्षदेखि लागिरहेका छौँ, कार्यक्रमहरू चलिरहेको छ। र त्यो चाहिँ कसरी गर्ने भन्दा अब चाहिँ त्यहाँ एउटा खानेपानी ऐन हामीले पारित गऱ्यौँ र गाउँपालिकामा एउटा खानेपानी सञ्चालक समिति तपाईँको गठन हुन्छ र त्यसले चाहिँ तपाईँको सम्पूर्ण खानेपानीको व्यवस्थापन गर्छ। चाहिँ मुहानको व्यवस्थापन गर्ने कुरा, चाहिँ खानेपानी डेलिभरी गर्ने कुरा र तपाईँको सामान्य महसुलको पनि निर्धारण गर्ने कुरा, सेवा शुल्कको पनि तपाईँको निर्धारण गर्ने कुरा चाहिँ तपाईँको त्यो संस्थाले गर्छ भनेर तपाईँको त्यो ऐन अन्तर्गत हामी गइराखेका छौँ। तर चाहिँ तपाईँको जटिल छ। अब चाहिँ अघि पनि मैले उल्लेख गरेँ, हामीसँग बजेट छैन, होइन। अब एउटा खानेपानी हामीले सञ्चालन गरेको मोटामोटी चाहिँ तपाईँको मलाई लाग्छ तपाईँको 10-11 करोडको योजना अहिलेसम्म हामीले तपाईँको सञ्चालन गर्न सकेनौँ अथवा सम्पन्न गर्न सकेनौँ, पानी झार्न सकेनौँ बजेट नभएको कारणले, होइन। यस्तो छ स्थिति। त्यो हुनाले मुख्य मुख्य मुहानहरू मार्फत चाहिँ तपाईँ खानेपानी नागरिकहरूको घर घरमा पुर्याइदिने र तपाईँको त्यो बाबत तपाईँको नागरिकहरूसँग केही न केही नोमिनल चाहिँ तपाईँको महसुल लिने र त्यो संस्था चलाउने। त्यो संस्थामा तपाईँको अब होइन अब 10-20 जना आमचोकको तपाईँको भाइ बहिनीहरू रोजगार पनि प्राप्त गर्ने, होइन।
खानेपानी व्यवस्थित हुने भन्ने कुराहरू राखिएको छ। यिनै कुराहरू विशेष गरी हामीले जोड दिइरहेका छौँ। सम्बन्धी छिटफुट हाम्रा कार्यक्रमहरू भएका छन्, तर पर्यटनमा आमचोक गाउँपालिकाले ठुलो बजेट लगानी गरेका छैन हैन। केही डिपिआर भए, केही तपाईँको अब हाम्रा चाहिँ खुल्ला चौरहरूमा चिया रोप्ने काम हैन, त्यहाँ चाहिँ तपाईँको प्रतीक्षालयहरू निर्माण गर्ने काम हैन, र फुटपाथहरू बनाउने कामहरू सो हिसाबले भए। र तपाईँको सांस्कृतिक महत्त्वपूर्ण स्थानहरू हैन, धार्मिक स्थलहरू, सांस्कृतिक चाहिँ तपाईँको स्थलहरूलाई संरक्षण गर्ने कुरा र तिनीहरूलाई तपाईँको सामान्य पुनर्निर्माण गर्ने काम भए। तर ठुलो बजेट पर्यटनमा लगाउन सकिएको छैन। र मोटामोटी तपाईँ हामीले यसो बुझ्दाखेरि अहिले चाहिँ कृषि, खानेपानी, शिक्षा, स्वास्थ्य, सिँचाइहरूभन्दा महत्त्वपूर्ण पर्यटन हो जस्तो मलाई लाग्दैन हैन। त्यो हुनाले केही योजनाहरू सङ्घ र प्रदेश मार्फत बजेट परेर केही भए हैन। र अहिले नै चाहिँ तपाईँको आमचोकमा चाहिँ तपाईँको आमचोकको गाउँपालिकाको बजेट शिक्षाबाट कटौती गरेर, कृषि खानेपानीबाट कटौती गरेर, स्वास्थ्यबाट कटौती गरेर चाहिँ तपाईँको डाँडामा टावर बनाउनुपर्छ भन्नेमा चाहिँ तपाईँको हाम्रो अहिलेसम्म त्यस्तो योजना छैन। तथापि पनि फेरि सङ्घ प्रदेशले पर्यटनको पैसा दिने कुरा हैन प्राप्त भयो भने हैन त्यो पनि बनाइराख्ने कुरा हैन। त्यो चाहिँ तपाईँको अहिले त्यहाँ मान्छेहरू तपाईँको है मान्छेको फ्लो हुँदैन होला, मान्छेको आवत जावत हुँदैन होला, तर 10 वर्षपछि होला हैन। त्यो हुनाले संरचना निर्माण गर्ने, तर चाहिँ त हामी गाउँपालिकाको तपाईँको महत्त्वपूर्ण कार्यक्रमहरूबाट बजेट कटाएर हैन चाहिँ तपाईँको अब डाँडामा टावर बनाउने कुराहरू, भ्यू टावर बनाउने कुराहरूमा चाहिँ हाम्रो गाउँपालिकाले सोचेको छैन। तर अब हामी फेरि अब यस्तो पनि हो, मेरो आफ्नो धारणा, यो सही पनि नहुन पनि सक्छ, चाहिँ आमचोक जस्तो भूगोलमा अब त्यत्रो ठुलो अब पर्यटकीय सौन्दर्य स्थान त्यस्तो खालको चाहिँ तपाईँको भूगोलहरू हैन, त्यस्तो तपाईँको अचम्म खालको चाहिँ तपाईँको भौगोलिक संरचनाहरू पनि त्यस्तो छैन। तर हामीले चाहिँ तपाईँको कृषि उत्पादनलाई पर्यटनसँग जोड्न पर्यो हैन। चाहिँ तपाईँको हाम्रो संस्कृति, धर्म संस्कृति, हाम्रो तपाईँको जातीय संस्कार संस्कृतिहरूलाई पर्यटनसँग जोड्नु पर्यो हैन। त्यसमा हाम्रो वेशभूषा पर्छ, हाम्रो तपाईँको रहन सहन पर्छ, हाम्रो तपाईँको खानपिन परिकारहरू पर्न सक्छन् हैन। त्यो भएको हुनाले तिनीहरूसँग पर्यटन जोड्ने। अब तपाईँको डाँडामा टावर बनाएर मात्रै चाहिँ तपाईँको पर्यटकहरू आउँछ जस्तो मलाई लाग्दैन। तर चाहिँ तपाईँको त्यो ठाउँमा हैन यो सिजनमा गइसकेपछि यो चिज चाहिँ तपाईँको उपभोग गर्न पाइन्छ, खान पाइन्छ, अथवा चाहिँ तपाईँको त्यसलाई तपाईँको किन्न पाइन्छ भन्ने बनाउनु पर्यो हैन। यति यति दिन चाहिँ तपाईँको यो जातिहरूको त्यहाँ चाहिँ यो कल्चर अनुसार चाहिँ तपाईँको एउटा यो परम्परा अनुसार चाहिँ तपाईँको चाहिँ चाडपर्व मान्ने हैन, चाहिँ अब साकेनमा तपाईँको नाच्ने कुरा, चाहिँ तपाईँको हुर्रा नाच्ने कुरा हैन, त्यस्तो त्यो कुराहरूलाई जोड्नुपर्छ भन्ने लागेको छ। तथापि पनि फेरि पनि सामान्य सम्भावना पर्यटनमा छ र पर्यटनको विकासलाई भुल्नु चाहिँ हुँदैन। छौखा साकेनुवाको कुरा उठाउनुभयो, यो सबैले स्वीकारेको छ। राई जातिहरूको सबैभन्दा पुरानो साकेनुवा छौखा साकेनुवा हो भन्ने कुरा तपाईँको सबैले स्वीकारेका छन्। त्यसका केही किंवदन्ती कथाहरू पनि छन् र त्यसलाई प्रवर्धन गर्नु जरुरी छ। केही अब संरचनागत तपाईँको विकास गर्नु जरुरी छ केही हैन। अब त्यसको चाहिँ थान चाहिँ खोटाङमा पर्छ, जन्तेढुङ्गा गाउँपालिका, तर आमचोकको सीमा नै हो, त्यो बुवाखोला पारी पर्छ। त्यसको चाहिँ तपाईँको अब धार्मिक मेला चाहिँ आमचोकमा लाग्छ। दुइटै महत्त्व छ हैन। र त्यो दुईटालाई चाहिँ तपाईँको जोड्ने कुरा भौतिक संरचनाको ढङ्गले अब सडकको एक्सेस बनाउने कुरा, बुवाखोलामा पुल लगाउने कुरा हैन, त्यो एउटा कुरा हो। र मुख्य प्रवर्धन गर्न पर्यो हैन। र प्रवर्धनमा अब हामीले र खोटाङको जन्ते ढुङ्गा दुइटैले गर्नुपर्छ हैन। त्यो भएको हुनाले त्यो त हाम्रो साझा जस्तो भयो हैन। थान उता छ जन्ते ढुङ्गामा, खोटाङमा अब मेला ओह्र लाग्छ हैन, त्यो थानलाई चाहिँ त्यो भएको हुनाले यो एउटा तपाईँले भने जस्तो किराँत राईहरू, संसारको किराँत राईहरू एकचोटि छौखा साकेनमा पुग्ने र तपाईँको अब दर्शन भेट गर्ने एउटा चाहिँ तपाईँको यो हो र धेरैले विश्वास पनि गर्छ हैन। र धेरै मान्छे आउनु पनि हुन्छ हैन, चाहिँ तपाईँको टाढा टाढा बस्नुभएका, देश विदेश बस्नुभएका मान्छेहरू विशेष त गाउँ आउँदाखेरि हैन छौखा साकेमाको तिथि मिति हेरेर आउने गर्नुहुन्छ र आस्था चाहिँ छ के हैन। र तर चाहिँ तपाईँको हामीले यसलाई भने जस्तो प्रवर्धन, प्रचार प्रसार हामीले एउटा आस्थाको केन्द्र बनाउन चाहिँ सकिरहेका छैनौँ हैन। जसरी चाहिँ तपाईँको हुनुपर्ने त्यो चाहिँ हुन सकिरहेको छैन भन्ने कुरा म एउटा कुरा राख्न चाहन्छु। र तपाईँले भन्नुभए जस्तो चाहिँ अब यो सडकको कुरासँग जोड्नुभयो हैन। अब भोलि गएर मान्छे आमचोकमा कसरी अडिन्छन्, आमचोकमा आएर चाहिँ तपाईँको दुई पैसा खर्च गर्ने हैन, पर्यटकहरूले दुई पैसा खर्च गर्यो भने त्यहाँको आम्दानी वृद्धि हुन्छ भन्ने कुरा जहाँ छ यो महत्त्वपूर्ण कुरा छ हैन। र अहिले नै हामीले अब यसै गरेर हामीले पर्यटकहरूलाई आमचोकमा एक दिन राख्छौँ भन्ने त अब हामी अहिले त्यस्तो त्यो ठाउँमा पुगिसकेका छैनौँ, तर केही न केही त्यसका आधारहरू चाहिँ हामी तयारी गरिरहेका छौँ। र सम्भावना कसरी छ भने धरान, इटरी, यो कालाबन्जार, बराह क्षेत्र, उता तपाईँको चौदण्डीगढी र बेलागातिर जुन ढङ्गले घना बस्तीहरू तपाईँको विकास भइरहेको छ हैन, पहाडी विभिन्न पहाडी जिल्लाहरूबाट बसाइसराई आएर तपाईँको बेलटार, बसा, रामपुर चाहिँ तपाईँको यहाँ त चकरघट्टी, बाङ्गे, कालाबजार, इटरी, धरानहरूमा जसरी तपाईँको एउटा जनघनत्वको विकास भइरहेको छ, त्यो जनघनत्वको प्रभाव चाहिँ आमचोक पर्छ भन्ने छ क्या चाहिँ तपाईँको हैन। स्वाभाविक हिसाबले भोलि त्यहाँ ठुलो विशाल जनसङ्ख्या पो भने हैन, त्यसको त्यो जनसङ्ख्याको त 20% मान्छे मात्रै आमचोक पुर्याउन सकियो भने हैन, स्वाभाविक हिसाबले तपाईँको आमचोकको आय आम्दानी र प्रवर्धन हुन्छ। र त्यसका लागि अघि पनि अलिअलि चर्चा भयो, नाङ्गो चौरहरूमा चिया रोप्ने कार्यक्रम हैन, चाहिँ तपाईँको अब कृषि उत्पादन हैन गर्ने कार्यक्रम हैन। यो सिजनमा जाँदाखेरि आमचोकमा चाहिँ एभोकाडो खान पाइन्छ भन्ने हुनु पर्यो हैन, त्यो पनि एकदम तपाईँको पर्यटकहरूलाई सस्तोमा अथवा निःशुल्क हैन त्यो व्यवस्था पछि गर्न सकिएला हैन। चाहिँ अब होला अब होमस्टेहरूको कुराहरू पनि आउन सक्छन्, अथवा होटल बासको कुराहरू हुन सक्छन्, हस्पिटालिटीको कुराहरू हुन सक्छन् हैन, तपाईँको शान्ति सुरक्षाको कुराहरू पनि हुन सक्छन् हैन। त्यो सँगसँगै कृषिसँग जोड्दाखेरि हैन यो सिजनमा जाँदाखेरि आमचोकमा तपाईँको एकदम सस्तोमा चाहिँ किवी खान पाइन्छ, अथवा किवीबाट बनेको तपाईँको चाहिँ वाइन खान पाइन्छ, रक्सी खान पाइन्छ हैन, यो खालको चाहिँ हैन। र त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको यो प्रकारको अब हामीले केही अब गर्न कोसिस पनि गरिरहेका छौँ हैन, जस्तै चाहिँ तपाईँको ढाकाको कपडाहरू, कोकटीको कपडाहरू हैन, गाजाको तपाईँको कपडाहरू उत्पादनमा हामी लागिरहेका छौँ हैन। र आमचोक गइसकेपछि तपाईँको गाजाको तपाईँको एउटा टी सर्ट पाइन्छ हैन, अथवा इस्टकोट पाइन्छ हैन। यसरी उत्पादनसँग कृषिसँग हामीले जोड्न पर्यो हैन। चाहिँ अब चाहिँ अब मुस्ताङको चाहिँ तपाईँको मार्सी चामलको तपाईँको यहाँ चर्चा हुन्छ भने आमचोकको तपाईँको दुङमानाममा फलेको भोटु चामलको पनि किन हुँदैन भन्छ नि त हैन। मार्सी चामलभन्दा मिठो पनि छ भोटु चामल हैन हैन। त्यो भएको कारणले हामीले त्यस्ता त्यस्ता कुराहरूलाई ध्यान पुर्याउनु पर्छ र मोटामोटी भने जति पर्याप्त नभए पनि हाम्रो ध्यान चाहिँ त्यतातिर छ हैन। यो कुरा चाहिँ फेरि म यहाँ हैन दाबीका साथ भन्छु हैन, हाम्रो गाउँपालिकामा हामीले मलाई लाग्ने कुरा फेरि आफ्नो दृष्टिकोण हुन्छ, यो अशोक राईलाई तपाईँको राम्रो लागेको अर्कोलाई नलाग्न सक्छ हैन, मलाई आवश्यकता महसुस भएको कुरा अर्कोलाई नहुन सक्छ। तर चाहिँ तपाईँको आमचोक गाउँपालिकाले फजुलमा तपाईँको बजेट खर्च गर्ने गरेको छैन, यो चाहिँ तपाईँको मेरो दाबी हो भन्ने लाग्छ।
र भविष्यमा तपाईँको यो सम्भावना पनि छ। जसरी तपाईँले होइन मान्छेको फोलो चाहिँ आमचोकमा कसरी हुन्छ त भन्नुभयो होइन, र यी यस्ता खालका तपाईँको आधारहरू हामी अलिअलि तयार गर्दैछौँ। तर नीतिगत अरू केही समस्याहरू छन्। तपाईँको अब सार्वजनिक प्रति चौरहरूलाई कसरी चिया बगानमा परिणत गर्ने, कसले सञ्चालन गर्ने होइन, कसलाई तपाईँको जिम्मा दिने होइन, यहाँ त तपाईँको बहुत गाह्रो छ। तथापि पनि जोखिम मोल्ने कि भन्नेमा पनि छु होइन, जोखिम मोलेर तपाईँको काम गर्ने होइन। भोलि चाहिँ तपाईँको अब नियतमा तपाईँको सफा भयो भने होइन, केही कमी कमजोरीको बावजुद पनि होइन धेरै मान्छेहरूलाई उपलब्धि हुन्छ कि भन्ने कुरा तपाईँको मेरो कुरा हो। र मलाई लाग्छ नीतिगत ढङ्गले ती आमचोकका नाङ्गो चौरहरूलाई चिया बगान बनाउने अप्ठ्यारो त छ फेरि पनि होइन, विभिन्न प्रश्नहरू आइरहेका छन् होइन, सरकारी जग्गामा त्यसरी गर्न पाइँदैन, यो कसले हेर्ने होइन, यसको आम्दानी कसले लिने, यस्ता कुराहरू पनि छन् होइन। तथापि पनि चाहिँ तपाईँको अब हेरौँ, आँट गर्ने कुरा नै सोचिराखेको छु। अब मेरो कुरा, हामी आमचोकको जिम्मेवार तहमा छौँ। देशमा सङ्घीयता आइसके पश्चात साधन र स्रोत र अधिकारको हिसाबले हामी सानो र कमजोर सरकारको रूपमा छौँ। तथापि पनि नागरिकको दुःख सुखमा तपाईँको पुग्दिने, दुःख सुखमा चाहिँ तपाईँको साथ सहयोग गर्ने, सानातिना आवश्यकताहरूलाई तपाईँको सम्बोधन गर्ने होइन, जनता हाँस्दा हाँस्ने, जनता रुँदा रुने महत्त्वपूर्ण सरकारमा हामी छौँ होइन। त्यो भएको हुनाले सानो बजेट सानो छ, अधिकार थोरै छ, माथिको सङ्घ प्रदेशले हामीलाई थिचेको थिचेकै छ, किचेको किचेकै छ, यो दुःखको कुरा हो। तर चाहिँ तपाईँको सुखको कुरा के हो त भन्दा र खुसीको कुरा के हो त भन्दा हामी महत्त्वपूर्ण स्थानमा छौँ होइन। यतिसम्म तपाईँको हाम्रो नागरिकहरू चाहिँ तपाईँको बाढी पहिरोमा तपाईँको समस्या पऱ्यो भने हामी उद्धार गर्न पुग्छौँ होइन। कसैलाई चाहिँ तपाईँको चाहिँ अब चाहिँ रोग लाग्यो, बिमारी हुनुभयो, त्यहाँ हामी तपाईँको स्वास्थ्यकर्मी लिएर पुग्छौँ होइन। कहिले कहिले हामी तपाईँको धामी झाँक्री फेदाममा लिएर पुग्छौँ तपाईँको होइन। तपाईँ कसैको आग लागि भयो चाहिँ तपाईँको हामी राहत बाँड्न पुग्छौँ होइन। त्यो हिसाबले तपाईँ हामी महत्त्वपूर्ण जिम्मेदारीमा छौँ। र नागरिकहरूलाई म भन्न चाहन्छु, देश एकचोटि बनाऊँ, गाउँ बनाऊँ, समाज बनाऊँ। त्यसमा तपाईँको म एकजना गाउँपालिका अध्यक्ष लागेर मात्रै हुँदैन होइन, एउटा वडाको एउटा अध्यक्षज्यू लागेर मात्रै हुँदैन होइन। तमाम हामी कर्मचारी, शिक्षक, नागरिक समाज होइन, सहकारी कर्मी, कृषक, चाहे तपाईँको उपभोक्ता समितिमा बसेकाहरू होइन, सामुदायिक वनमा बसेका मान्छेहरू होइन, स्वास्थ्य स्वयंसेविकाहरू, युवा जगत, सबै मान्छे एकचोटि लागौँ। निर्मम भएर तपाईँको निर्मम केमा हौँ भन्ने आह्वान हो भने तपाईँको हाम्रो स्वार्थप्रति निर्मम हौँ होइन, हाम्रो तपाईँको लोभ पापप्रति निर्मम भएर लागौँ होइन। हाम्रा तपाईँको विभिन्न तपाईँको वैचारिक, तपाईँको सैद्धान्तिक तपाईँको भिन्नताहरूमा तपाईँको हामी निर्मम भएर होइन, एकचोटि तपाईँको साझा सङ्कल्प गरेर यो समाज, यो गाउँ र यो देश बनाउनमा लागौँ। होइन भने हाम्रो पालामा तपाईँको हामी विकसित देशको नागरिक बन्न सक्दैनौँ, नसक्ने नै भइसक्यो होइन। यो अब त्यतातिर नजाउँ होइन, यो तपाईँको राजनीतिक समस्या होइन, चाहिँ तपाईँको दलहरू बिचको तपाईँको समन्वय, सहकार्यको अभाव, तिक्तता, राजनीतिक तपाईँको कारणले तपाईँको नागरिकहरूको विखण्डन होइन, मनोवैज्ञानिक विभाजन, निराशा, यो सबै कारणले तपाईँको हाम्रो देश पछाडि परिसक्यो। तर हाम्रो उमेर समूहको मान्छेहरू अब पनि तपाईँको 20-25 वर्ष त बाँचिन्छ। अहिलेदेखि नै राम्रो काम गर्न लाग्यौँ भने बा हामी तपाईँको नमर्दैखेरि चाहिँ तपाईँको बा अलिकति अनुभूति गरेर मर्न पाउँथ्यौँ कि, अथवा तपाईँको विकासको उपभोग, यहाँ सुशासनको तपाईँको चाहिँ तपाईँको प्रत्याभूति, हैन, सामाजिक तपाईँको न्यायको कुरा, हैन, सामाजिक सुरक्षाका कुराहरू। त्यो भएको हुनाले मेरो आग्रह हामी सबै लागौँ, हैन, म आफू पनि लाग्छु भन्ने चाहिँ तपाईँको मलाई अहिलेसम्म म त्यस्तो विचलन भएको छैन। लाग्नुपर्छ, जति दिन बसिन्छ राम्रो गर्नुपर्छ भन्नेमा हो। त्यो भएको हुनाले अहिलेदेखि हामी लाग्यौँ भने सायदै तपाईँको बा हाम्रै जीवनकालमा विकसित नेपालको नागरिक बन्न सक्छौँ कि, शान्ति सुव्यवस्था सुशासन कायम भएको समाजको एउटा नागरिक बन्न सक्छौँ कि होइन भने चाहिँ तपाईँको यो विकास र समृद्धि यो मिथ्या तपाईँको नारा, हामीले तपाईँको मुखमा मात्रै उच्चारण गरेको शब्द हुन्छ। हरेक देशहरूले चाहिँ तपाईँको विकास गर्नुको पछाडि कुनै न कुनै एउटा पुस्ताले ठुलो सङ्घर्ष गरेको इतिहासहरू पाउन सकिन्छ। ठुलो सङ्घर्ष, दुःख, हैरानी, अन्याय, अत्याचार, दमन को तपाईँको चाहिँ तपाईँको एउटा श्रृङ्खलाबाट चाहिँ तपाईँको देश बनेको र अहिलेको पुस्ताले चाहिँ तपाईँको विकासको अनुभूति र उपभोग गर्न पाएको पाइन्छ, हैन, र ती पुस्ताहरूलाई सम्मान गरेको पाइन्छ। ऊ पुस्ताले चाहिँ तपाईँको यो दुःख कष्ट हैरानी नभोगेको भए हामी यो विकसित देश विकसित समाजमा आइपुग्दैनथ्यौँ भनेर तपाईँको गर्व गर्छ। र हाम्रो त तपाईँको त्यो परिपाटी छैन। जति राम्रो गरे पनि चाहिँ तपाईँको गाली गर्ने, आलोचना गर्ने, सराप्ने, नेगेटिभ कुराहरू मात्रै धेरै लिने कुराहरू हुन्छन्। र यो कुराहरूबाट पनि हामी बिस्तारै सचिँदै जाउँ, तपाईँ हामी सबै लागौँ। म आफू पनि आफ्नो ठाउँबाट लाग्ने कोसिस गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।